यो प्रमाण जसले दियो नि त्यो मान्छेलाई समाइसके, अहिले समाइसके, त्यो मान्छेलाई मार्दैछन्। मंशिर 7 तस्करहरूको पत्ता साप। अब आइहाल्छ।
मैले अनुरोध गरेँ, हाम्रो यो आन्दोलनको एउटा सशक्त कमिटी हामीले तयार गरेको छौँ, जसको तपाईँको संचार माध्यमद्वारा प्रस्तुत गरिदिनु भयो भने 77 जिल्लाका ती अभियन्ताहरूलाई आउन एउटा प्रेरणा मिल्नेछ, हौसला मिल्नेछ। त्यसले गर्दा सम्पूर्ण तपाईँ सञ्चारकर्मी महानुभावहरूले यसलाई छुट्टै एउटा क्लिप्स बनाएर हालिदिनु होला।
ल
एकछिन धैर्य गरिदिनुहोस्। हामीले 171 जनाको चाहिँ एउटा।
आजसम्म टिभीमा बोल्ने विज्ञहरूलाई म प्रश्न गर्छु, म त पढेको मान्छे होइन, 8 क्लास पढेको, तपाईँहरू डिग्री गरेको मान्छे बोल्नुहुन्छ, दुर्गा प्रसाईलाई बोल्न आउँदैन भन्नुहुन्छ, तर तपाईँहरूले ल्याउनु पर्थ्यो नि त बोल्न जान्नेहरूले। केही केहीले के भन्नुहुन्छ थाहा छ, दुर्गा प्रसाईको प्रस्तुति ठिक भएन भन्नुहुन्छ, तर तपाईँहरूको राम्रो प्रस्तुति छ भने ल्याउनुहोस् न। यो प्रमाण ल्याउनलाई तपाईँलाई थाहा छ, यो प्रमाण जसले दियो नि त्यो मान्छेलाई समाइसके, अहिले समाइसके, त्यो मान्छेलाई मार्दैछन्। कुरा भन्नुभयो, यो प्रमाण ल्याउनको लागि मैले झन्डै झन्डै 1 करोड 11.5 लाख रुपियाँ खर्च गरेँ। त्यत्तिकै आन्दोलन हुन्छ? युट्युबमा बोल्दैमा आन्दोलन हुने, फेसबुकमा लेख्दैमा आन्दोलन हुने भयो नि, बोकाले ताई हुने भयो नि, मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो। कुरा भन्नुभयो के? यो व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ। ओलीले अब कुन अनुहार देखाएर र केपी ओलीका साँच्चै भन्यो भने केपी ओलीका वरिपरिका गार्डले केपी ओलीलाई चाहिँ ठेगान लाउनु पर्ने हो। कुरा भन्नुभयो, तस्करलाई सलाम गरेर हिँड्ने नेपाल पुलिस फुली फुली लाउन पाइन्छ भनेर हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यस्ता अपराधीलाई नि बाँच्ने अधिकार छैन, बाँच्ने अधिकार छैन। यी अपराधी हुन्, यी हत्यारा हुन्, यिनीहरूले हामीलाई बेचे, देश बेचे, हामीलाई सबै सके। त्यसले गर्दाखेरि तपाईँहरू यति अगाडि बढिदिनुहोस्। त्यो एउटा बालकृष्ण बस्नेत भन्ने छन्, के काउन्सिल अरे त्यो लगाउने प्रेस काउन्सिल। एउटा कुरो के भनिदिएको छु भने नि, प्रेस काउन्सिलले अब तपाईँहरूलाई दबाब दिएछ भने नि प्रेस काउन्सिललाई पनि अप्ठ्यारो, त्यसको परिवारलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ। अब त्यसको श्रीमतीलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ, त्यसको छोराछोरीलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ। कुरा भन्नुभएको, ऊ पनि डुप्लिकेट सर्टिफिकेट राखेर बसेको छ नि त, हो कि होइन? अर्कालाई ठेगान लाउँछु भन्दा आफै फसिन्छ नि त। त्यसले गर्दाखेरि बालकृष्ण बस्नेतले पनि सोचोस्, बालकृष्ण बस्नेतले पनि सोचोस्। कुरा भन्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूले एकदम सूक्ष्म तरिकाले, किनभने म बौलाएको छु, मेरा दाजुभाइ दिदीबहिनी बेचिएका छन्, नेपालीहरू सकिँदैछन्, म बौला नै हुँ। यो व्यवस्था परिवर्तन भएपछि सज्जनहरूले देश चलाउनु, कमसेकम आउनुहोस्, सबैजना आउनुहोस्, यो व्यवस्था परिवर्तन गर्न सबैले साथ दिनुहोस्। मिसन मिडिया त आउँदैन, अब ठुल्ठुला मिडियाहरू त राम्रो छपाइन्छन्, तर तिनीहरूको पनि नि हालत हुन्छ। अब हेर्दै जानुहोस्, यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि, छाला खेल्छु, छाला माया देख्नेहरूको मलाई त्यति रिस उठेको छ भाइ, छाला छाला बुझ्नुभयो? ल मैले त्यो भन्दै मैले बिदा लिएँ। अरू कोही क्वेसन छ भने भन्नुहोस् है। फेरि मंसिर 7 को रणनीति, तपाईँहरू क्यामेरा लिएर आउनु रहेछ, हामीसँग हतियार छैन। तपाईँहरू नै हो हाम्रो साधन, तपाईँहरू नै हो हाम्रो हतियार। तपाईँहरू आइदिनुहोस् न, उतापट्टि नजानुहोस्, सकिहाल्यो नि।
दुर्गा दाइ, यो
के दुर्गा प्रसाई भर्सेस केपी ओली भइसक्यो। मैले खै मान्छे मार्नु परेन त, पऱ्यो 17,000 मान्छे मार्नु पर्यो, 28 सालमा मान्छे मार्नु पर्यो, परेन नि। त दुर्गा प्रसाईले राष्ट्रको कुरो उठाउँदाखेरि संसारले चिन्दो रहेछ।
त्यो प्रमाण दिने मान्छेको कुरो त उठाउनु पर्यो।
तपाईँले जुन प्रमाणका कुरा गर्नुभयो नि, यो कम्बोडियाबाट नेपालसम्म ल्याइ पुर्याउने यो स्रोत जुन व्यक्तिलाई अलिकति केयर गरिरहेछ भनेर यो नाम खोल्न मिल्छ अथवा के छ, यो कस्तो छ उहाँको जोखिममा भन्नुभयो अलिकति।
होइन, त्यो एकजना कम्बोडियन यस्तो
गोपनीयता त राख्न पर्यो, तर कहाँ समात्यो के गर्दा उनीहरूलाई पनि जोगाउनु त पर्यो, बचाउनु पर्यो।
होइन, उनीहरूलाई उही कम्बोडियामै समातेको छ होइन।
कम्बोडियामै समात्यो हजुर।
र उसले भनिहाल्यो नि त्यहाँ यसलाई अब मार्छु कि भन्ने, उसले के इच्छा थियो सबै बोलेकै छ। त्यो त लाइभ भिडियो मसँग बोलेको हो नि, यहाँभन्दा ठुलो प्रमाण त के हुन्छ, केही पनि हुँदैन होइन। त्यसले गर्दाखेरि अपराधीहरूले जहाँ पनि मान्छे मार्छन्, अपराधी भने यस्तै हुन्। कम्युनिस्टहरू भनेको तपाईँले चिन्नुभयो नि विश्वमा कम्युनिस्ट भनेको कस्तो हुँदो रहेछ थाहा पाउनुभयो नि तपाईँहरूले। त्यसले गर्दाखेरि कम्युनिस्ट बिग्रियो भने केपी ओली हुन्छ। ल त्यो भन्दै यो घोषणापत्र छ, त्यो अलिकति त्यो तपाईँले नाम सार्वजनिक गरिदिनु।
एउटा प्रश्न आयो।
मंसिर 7 कार्यक्रम कहाँ हुन्छ हाम्रो?
मङ्सिर 7 को कार्यक्रममा हामीले माइतीघर मण्डलामा मागेको, हामीले नियमअनुसार मागेको दिएन, नदिने, काठमाडौँ उपत्यकाभित्र, काठमाडौँभित्र रिङ रोडभित्र तपाईँहरूलाई नदिने भनेर भनेको छ। तर सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने एक रूपकासँगले काठमाडौँ कब्जा गर्ने हो, एमालेलाई लखेट्ने हो, एमालेलाई लखेट्ने हो। र काठमाडौँ त्यो दिन नि घर घरबाट निस्केपछि नि, यो हेरेपछि नि, यो हेरेपछि, यो हेर्नु न पहिला, बुझ्नु न। आमाहरू साँच्चै भन्नु नि, केपी ओलीको आमा मरेर जानुभयो कि ती आमाले पनि केपी ओलीलाई धिक्कार छिन्। मेरो बाउले आज मलाई नि मरेर गए पनि नि, मेरो बाउ पितृ हुन् कि छाती फुलाएर माथि बस्या होलान् क्या, मेरो छोराले कमसेकम नेपालको लागि यति गर्दैछ भनेर। मेरो बाउ मरेर गए पनि म मर्छु होला, मलाई फेरि छैन, मैले मर्दैन हो। तर दुर्गा प्रसाई भनेको अब विचार हो, घर घरमा जन्मिसकेका छन् दुर्गा प्रसाई, केपी ओलीले बुझ्दा हुन्छ। र मङ्सिर 7 हामीले जहाँ गएर जहाँ दिँदा पनि हामी गर्छौँ। तपाईँहरू हुनुहुन्छ किन छ पुतली सडकै चाहिन्छ भन्ने पनि छैन नि त, अहिले त सोसियल मिडिया छँदैछ है। त्यो भन्दै मैले बिदा लिएँ। हस्
एउटा क्वेसन सोधिहालौँ।
कतिपय पनि छ।
हजुर,
हाम्रो यो देश बचाउ अभियान पनि 7 गते छ, एमालेको पनि त्यही दिनै छ, सायद यसले झडप पनि निम्त्याउने हो कि के छ?
होइन, झडप चाहिँ उनीहरूले निम्त्याउन खोजेको हो, हामीले होइन नि त। हामीले त 6 महिना अगाडि घोषणा गरेको कुरो हो नि त, उनीहरूले त अस्ति आएर गरेको। केपी ओली कस्तो माइन्ड भएको मान्छे हो भन्ने कुरो त्यहीँबाट बुझ्नुहुन्छ नि त। केपी ओली प्रधानमन्त्री हो नि त, केपी ओली त नेपाली तपाईँ हाम्रो प्रधानमन्त्री होइन त, मारवाडीको प्रधानमन्त्री हो, तस्करको प्रधानमन्त्री हो। तपाईँले बुझ्नु भएको छैन भने उसले त न्यु खोजिहाल्छ नि अब यस्ता प्रमाण आएपछि। केपी ओलीको अर्को नाम भनेको सतीशलाल हो, आचार्य हो। सतीशलाल आचार्यको थ्रु केपी ओलीको पैसा सबै विराटनगरमा सेन्चुरी होटलमा नि कसको लगानी छ भनेर सोध्नुहोस् न, मोतीलाल दुगडको। आङ छिरिङकोमा कसको लगानी छ सोध्नुहोस् न, दीपक मल्होत्रासँग कसको पैसा छ सोध्नुहोस् न, यी तुलसीलाल अग्रवाल विशाल ग्रुपसँग कसको पैसा छ, साङ्घाईसँग कसको पैसा छ, मारवाडीले यत्रो पैसा कहाँबाट कमाउँछ? सबै राजनीतिक पैसा लगेर डम्प गरेको छ त्यहाँ। अनि तपाईँ हामीसँग कहाँबाट पैसा हुन्छ? तपाईँ हामीसँग ए अहिले जाडो भयो होइन, एउटा ज्याकेट फाटो पनि तपाईँहरूको किनेर लाउने हैसियत छ? ल भन्नुहोस् त। हो, अब बुझ्नुहोस् ल।
तपाईँको आन्दोलन धेरै जसो केपी ओलीको विरुद्धमा मात्रै देखियो, यो व्यक्तिगत तौरले तपाईँ एक कोरो लागिराख्नु भएको छ या अरू पार्टीमा त्यस्ता मान्छे नदेखेका कारणले उहाँलाई मात्रै अगाडि तपाईँले
तपाईँले यस्तो छ नि त, यो प्रमाण हेरेपछि नि तपाईँले यो प्रश्नै नगर्नु न मेरो भाइ।
होइन, यो बुझे यसपछिका जुन अरू पार्टीका पनि
यस पछाडिका पनि नि उहाँकै धेरै आउँदैछन् नि त। नेपालमा सबैभन्दा नीतिगत भ्रष्टाचार गर्ने नै एमाले हो।
यो एउटा उदाहरण भयो।
यो त एउटा उदाहरण मात्रै हो। म ल्याइदिन्छु त, शेरबहादुर देउपाको पनि ल्याइदिन्छु। शेरबहादुर देउपाको दुबईमा 4000 करोड छ, कुरो बुझ्नुभयो? अमेरिकामा 6000 करोड छ।
अब त्यो पैसा लिएर आउनु सकिएन त दुर्गा सर।
यो देश व्यवस्था परिवर्तन गरेर मलाई ठाउँमा पुर्याउनुहोस् कि मैले कसरी ल्याउनु पर्छ मलाई थाहा छ। के कुरा गर्नुहुन्छ? म गएर त्यहाँ सम्झौता गरेर लिएर आउँछु पैसा, मेरो देशको पैसा मलाई फिर्ता गरिदिनुहोस् भनेर के कुरा गर्नुहुन्छ? त्यो पैसा ल्याएर नि यी सहकारी पीडितको पैसा पनि फिर्ता गरिदिने, लघुवित्त सहकारी जम्मैको पैसा फिर्ता गरिदिने, जम्मैको।
नेपाली जनता
नेपाली जनतालाई गरिबलाई कसरी धनी बनाउने भन्ने सोच्नु पर्यो।
खाडीमा मरेर गएर पैसा लिएर
हस्, ल ल,
धन्यवाद।
अब आइहाल्छ।
मैले अनुरोध गरेँ, हाम्रो यो आन्दोलनको एउटा सशक्त कमिटी हामीले तयार गरेको छौँ, जसको तपाईँको संचार माध्यमद्वारा प्रस्तुत गरिदिनु भयो भने 77 जिल्लाका ती अभियन्ताहरूलाई आउन एउटा प्रेरणा मिल्नेछ, हौसला मिल्नेछ। त्यसले गर्दा सम्पूर्ण तपाईँ सञ्चारकर्मी महानुभावहरूले यसलाई छुट्टै एउटा क्लिप्स बनाएर हालिदिनु होला। एकछिन धैर्य गरिदिनुहोस्। हामीले 171 जनाको चाहिँ एउटा यो व्यवस्था विरुद्ध, यो भ्रष्टाचार विरुद्ध, यो अन्याय र अत्याचार विरुद्धमा एउटा चाहिँ सशक्त आन्दोलन परिचालन कमिटीको गठन गरेको छौँ, जुन तपाईँहरूको सञ्चार माध्यमद्वारा हामी घोषणा गर्दैछौँ। यसलाई प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र जुन नामावली यस प्रकार छ: नागरिक बचाउ महाअभियान आन्दोलन परिचालन समिति नेपाल, सर्वोच्च कमान्डर श्री दुर्गा प्रसाई, कमान्डर श्री बद्री देउपाने, केन्द्रीय प्रवक्ता श्री माधव कल्पित, सह कमान्डर श्री आनन्द प्याकुरेल, श्री देवी सङ्ग्रौला, श्री यदुनाथ सिगदेल, श्री देवेन्द्र श्रेष्ठ, श्री विष्णुजङ बस्नेत, श्री दुरेन्द्र राई, श्री गोपाल बोहरा, श्री पूर्ण राई, सानु पूर्व छाने मगर, रमेश कटवाल, बलबहादुर तामाङ, अनिल थापा, गोविन्द पाण्डे, किशोर थापा, माधव पौड्याल, राम थापा, विष्णु बोहरा, रेणु साई, कृष्ण केसी, सोनाम लामा, सीताराम भण्डारी, प्रवीण लामा, ओम प्रकाश लुइटेल, प्रमिला साई, श्री रञ्जिता श्रेष्ठ, श्री दानबहादुर नेउपाने, श्री प्रमोद राणा, श्री अशोक मजगाइया, श्री कृष्ण केसी, श्री सरोज जीसी, श्री सरोज सिंह, श्री राजु तामाङ, शरद तामाङ, कमल खड्का, श्री मधुकर नेउपाने, श्री सुदीप नेपाल, श्री ऋषि बराल, श्री रमेश ठकुरी, श्री रामचन्द्र मैनाली। यसैगरी आन्दोलन परिचालन समितिका केन्द्रीय सदस्यहरू शङ्कर थापा, कुमार ढकाल, श्री कृष्ण श्रेष्ठ, श्री मिलन निरौला, गणेश थापा, सरोज पोखरेल, कमला चन्द, विकास उप्रेती, लक्ष्मी ग्यामली, तेजनारायण यादव, श्री विजय थापा, श्री राजेन्द्र बहादुर दमाई, श्री धना तिमल्सिना, श्री ज्योति ढकाल, श्री शर्मिला चालिसे, उर्मिला भुजेल, इन्दिरा मोक्तान, शर्मिला श्रेष्ठ, सरस्वती परियार, पुनम मगर, श्री रन्जु श्रेष्ठ, ऋतु टमाटा, कल्पना थारू, शुभेच्छा लामा, श्री प्रिया खत्री, रेखा साई।
पत्रकार जाउँ कम्बोडिया, तपाईँहरूले माग्न सक्नुहुन्छ नि त। अब त यो चिज लिएर नि यो पेपर हो कि होइन भनेर तपाईँहरूले माग्न सक्नुहुन्छ नि त। तपाईँहरूलाई आधार त भयो नि त। दुर्गा प्रसाई त्यत्तिकै त बोले होइन नि। भनेपछि मेरा दाजुभाइ दिदीबहिनी गएर बिच विदेशमा भेडा बाख्रा जस्तो बेचिने, अनि त्यहाँबाट चाहिँ नि कम्युनिस्टको नाममा यिनीहरू मोज मस्ती गर्ने, अनि ललिता निवास बेच्ने, बाल मन्दिर बेच्ने, पशुपति बेच्ने, बेच्दा बेच्दै हामीलाई बेच्ने, अब यस्तो हुन दिइँदैन। फर्स्ट नेपाल, फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै हुनुपर्छ, नेपालको व्यापार नेपालीले गर्नुपर्छ। तपाईँहरूले मलाई साथ दिने हो कि होइन पत्रकार साथी, त्यति चाहिँ भन्नुहोस् त, दिने हो कि होइन? तपाईँहरू अरू पत्रकार जस्तो नहुनुहोस्। तपाईँहरूलाई म भन्दैछु, ल मैले भने आज सहकारीको पैसा, लघुवित्तको पैसा, मैले के भने यो 32 अरब मात्रै होइन, जम्मा 3 खरबको कुरो हो, 3 खरबको कुरो हो। तपाईँलाई थाहा छ आज देश जाकट राखेर यिनीहरूले पैसा बाहिर लाँदैछ। र तपाईँलाई मैले अर्को कुरो भन्दैछु, खतराको कुरो, कुनै पनि नेताका छोराछोरी यहाँ छैनन्। अब ती नेताका छोराछोरीलाई पनि नि अमेरिकाबाट, अस्ट्रेलियाबाट हाम्रा साँच्चै भने राष्ट्रप्रेमी साथीहरूले त्यहाँबाट लखेट्नुपर्छ। नेताका छोराछोरीहरूलाई विदेशबाटै लखेट्नुपर्छ, विदेशबाटै यहाँबाट हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मङ्सिर 7 के को लागि भन्दाखेरि मङ्सिर 7 भनेको तस्करहरूको पत्ता साफ गर्ने दिन हो। यो कुरामा तपाईँहरूले साथ दिनुहोस्। र म एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरूलाई यहाँ अहिले हाम्रो एउटा टिम पनि बनाएको छ आन्दोलन कमिटीको, र हामीले मङ्सिर 7 भनेपछि माघे सङ्क्रान्ति जस्तो हो नि त, मकर नुहाउने दिन भन्छ नि त होइन। अनि हामीले मङ्सिर 7 को आन्दोलन भनेको एक वर्ष अगाडि घोषणा गरेको, अहिले केपी ओलीले पनि ठ्याक्कै मङ्सिर 7 अरे जनजागरण। क्या हो जनजागरण भनेको? जनजागरण देखाइदिए होइन केपी ओलीलाई, यो त कास्टिङ मात्रै हो ओलीज्यू, कास्टिङ, अरू त आउन बाँकी छ। तपाईँ कुन अनुहार देखाएर सदनमा उभिनुहुन्छ? कुन अनुहार देखाएर सदनमा तपाईँको श्रीमतीको? अर्को कुरा के छ भन्दाखेरि केपी ओली मरेर गएपछि यसको वारिस कसलाई दिएको छ भन्दा राजेश बज्राचार्य, प्रदीप ग्यावाली र विष्णु रिमाललाई। यसको कुरो बुझ्नुभयो के? बुझ्नुभयो कुरो? र तपाईँले एउटा कुरो, किन 64 अर्ब रुपियाँ मिना भयो, अस्ति 15 अरब किन मिना भयो भनेर भन्नुहुन्छ नि एनसिएलको। त्यहाँ भनेको एनसिएलको हेड अफिस भनेको कम्बोडिया हो। यसमा पनि 80% लगानी एमालेको छ, केपी ओलीको, यो नेपालको एनसिएलमा। बुझ्नुभयो अब कुरो? अब बुझ्नुभयो नि होइन तपाईँहरूले कुरो? कहाँ हुनुहुन्थ्यो तपाईँहरू आजसम्म? टिभीमा बोल्ने विज्ञहरूलाई म प्रश्न गर्छु, म त पढेको मान्छे होइन, 8 क्लास पढेको, तपाईँहरू डिग्री गरेको मान्छे बोल्नुहुन्छ, दुर्गा प्रसाईलाई बोल्न आउँदैन भन्नुहुन्छ। तर तपाईँहरूले ल्याउनु पर्थ्यो नि त बोल्न जान्नेहरूले। केही केहीले के भन्नुहुन्छ थाहा छ? दुर्गा प्रसाईको प्रस्तुति ठिक भएन भन्नुहुन्छ। तर तपाईँहरूको राम्रो प्रस्तुति छ भने ल्याउनुहोस् न। यो प्रमाण ल्याउनलाई तपाईँलाई थाहा छ, यो प्रमाण जसले दियो नि त्यो मान्छेलाई समाइसके, अहिले समाइसके, त्यो मान्छेलाई मार्दैछन्। कुरा भन्नुभयो। यो प्रमाण ल्याउनको लागि मैले झन्डै झन्डै 1 करोड 11.5 लाख रुपियाँ खर्च गरेँ। त्यत्तिकै आन्दोलन हुन्छ? युट्युबमा बोल्दैमा आन्दोलन हुने, फेसबुकमा लेख्दैमा आन्दोलन हुने भयो नि, बोकाले ताई हुने भयो नि, मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो। कुरा भन्नुभयो के? यो व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ। मङ्सिर 7 तस्करहरूको पत्ता साफ, केपी ओलीले अब कुन अनुहार देखाएर र केपी ओलीका साँच्चै भन्यो भने केपी ओलीका वरिपरिका गार्डले केपी ओलीलाई चाहिँ ठेगान लाउनु पर्ने हो। कुरा भन्नुभयो, तस्करलाई सलाम गरेर हिँड्ने नेपाल पुलिस फुली फुली लाउन पाइन्छ भनेर हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यस्ता अपराधीलाई नि बाँच्ने अधिकार छैन, बाँच्ने अधिकार छैन। यी अपराधी हुन्, यी हत्यारा हुन्, यिनीहरूले हामीलाई बेचे, देश बेचे, हामीलाई सबै सके। त्यसले गर्दाखेरि तपाईँहरू यति अगाडि बढिदिनुहोस्। त्यो एउटा बालकृष्ण बस्नेत भन्ने छन्, के काउन्सिल अरे त्यो लगाउने प्रेस काउन्सिल। एउटा कुरो के भनिदिएको छु भने नि, प्रेस काउन्सिलले अब तपाईँहरूलाई दबाब दिएछ भने नि प्रेस काउन्सिललाई पनि अप्ठ्यारो, त्यसको परिवारलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ। अब त्यसको श्रीमतीलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ, त्यसको छोराछोरीलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ। कुरा भन्नुभएको ऊ पनि डुप्लिकेट सर्टिफिकेट राखेर बसेको छ नि त, हो कि होइन? अर्कालाई ठेगान लाउँछु भन्दा आफै फसिन्छ नि त। त्यसले गर्दाखेरि बालकृष्ण बस्नेतले पनि सोचोस्, बालकृष्ण बस्नेतले पनि सोचोस्। कुरा भन्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूले एकदम सूक्ष्म तरिकाले, किनभने म बौलाएको छु, मेरा दाजुभाइ दिदीबहिनी बेचिएका छन्, नेपालीहरू सकिँदैछन्, म बौला नै हुँ। यो व्यवस्था परिवर्तन भएपछि सज्जनहरूले देश चलाउनु, कमसेकम आउनुहोस्, सबैजना आउनुहोस्, यो व्यवस्था परिवर्तन गर्न सबैले साथ दिनुहोस्। मिसन मिडिया त आउँदैन, अब ठुल्ठुला मिडियाहरू त राम्रो छपाइन्छन्, तर तिनीहरूको पनि नि हालत हुन्छ। अब हेर्दै जानुहोस्, यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि, छाला खेल्छु, छाला माया देख्नेहरूको मलाई त्यति रिस उठेको छ भाइ, छाला छाला बुझ्नुभयो? ल मैले त्यो भन्दै मैले बिदा लिएँ। अरू कोही क्वेसन छ भने भन्नुहोस् है। फेरि
मंसिर 7 को रणनीति के छ अलिकति?
मङ्सिर 7 को रणनीति तपाईँहरू क्यामेरा लिएर आउनु रहेछ, हामीसँग हतियार छैन। तपाईँहरू नै हो हाम्रो साधन, तपाईँहरू नै हो हाम्रो हतियार। तपाईँहरू आइदिनुहोस् न, उतापट्टि नजानुहोस्, सकिहाल्यो नि।
दुर्गा दाइ, यो
के दुर्गा प्रसाई भर्सेस केपी ओली भइसक्यो। मैले खै मान्छे मार्नु परेन त, पऱ्यो 17,000 मान्छे मार्नु पर्यो, 28 सालमा मान्छे मार्नु पर्यो, परेन नि। त दुर्गा प्रसाईले राष्ट्रको कुरो उठाउँदाखेरि संसारले चिन्दो रहेछ।
त्यो प्रमाण दिने मान्छेको कुरो त उठाउनु पर्यो।
तपाईँले जुन प्रमाणका कुरा गर्नुभयो नि, यो कम्बोडियाबाट नेपालसम्म ल्याइ पुर्याउने यो स्रोत जुन व्यक्तिलाई अलिकति केयर गरिरहेछ भनेर यो नाम खोल्न मिल्छ अथवा के छ, यो कस्तो छ, उहाँको जोखिममा भन्नुभयो अलिकति।
होइन, एकजना कम्बोडियन यस्तो
कम्बोडिया त राख्न पर्यो, तर कहाँ समात्यो के गर्दा उनीहरूलाई पनि जोगाउनु त पर्यो, बचाउनु पर्यो।
होइन होइन, उनीहरूलाई उहीँ कम्बोडियामै समातेको छ होइन।
कम्बोडियामै समात्यो हजुर।
र उसले भनिहाल्यो नि त्यहाँ यसलाई अब मार्छु कि भन्ने, उसले के इच्छा थियो सबै बोलेकै छ। त्यो त लाइभ भिडियो मसँग बोलेको हो नि, यहाँभन्दा ठुलो प्रमाण त के हुन्छ र? केही पनि हुँदैन होइन। त्यसले गर्दाखेरि अपराधीहरूले जहाँ पनि मान्छे मार्छन्, अपराधी भने यस्तै हुन्। कम्युनिस्टहरू भनेको तपाईँले चिन्नुभयो नि विश्वमा कम्युनिस्ट भनेको कस्तो हुँदो रहेछ थाहा पाउनुभयो नि तपाईँहरूले। त्यसले गर्दाखेरि कम्युनिस्ट बिग्रियो भने केपी ओली हुन्छ। ल त्यो भन्दै यो घोषणापत्र छ, त्यो अलिकति त्यो तपाईँले नाम सार्वजनिक गरिदिनु।
7 गतेको जुन आन्दोलन छ नि,
मङ्सिर 7 को कार्यक्रम हामीले माइतीघर मण्डलामा मागेको, हामीले नियमअनुसार मागेको दिएन, नदिने, काठमाडौँ उपत्यकाभित्र, काठमाडौँभित्र रिङ रोडभित्र तपाईँहरूलाई नदिने भनेर भनेको छ। तर सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने एक रूपतासँगले काठमाडौँ कब्जा गर्ने हो, एमालेलाई लखेट्ने हो, एमालेलाई लखेट्ने हो। र काठमाडौँ त्यो दिन नि घर घरबाट निस्केपछि नि, यो हेरेपछि नि, यो हेरेपछि, यो हेर्नु न पहिला, बुझ्नु न आमाहरू साँच्चै भन्नु नि, केपी ओलीको आमा मरेर जानुभयो कि ती आमाले पनि केपी ओलीलाई धिक्कार्छिन्। मेरो बाउले आज मलाई नि मरेर गए पनि नि, मेरो बाउ पितृ हुन् कि छाती फुलाएर माथि बस्या होलान् क्या, मेरो छोराले कमसेकम नेपालको लागि यति गर्दैछ भनेर। मेरो बाउ मरेर गए पनि म मर्छु होला, मलाई फेरि छैन, मैले मर्दैन हो। तर दुर्गा प्रसाई भनेको अब विचार हो, घर घरमा जन्मिसकेका छन् दुर्गा प्रसाई, केपी ओलीले बुझ्दा हुन्छ। र मङ्सिर 7 हामीले जहाँ गएर जहाँ दिँदा पनि हामी गर्छौँ। तपाईँहरू हुनुहुन्छ किन छ पुतली सडकै चाहिन्छ भन्ने पनि छैन नि त, अहिले त सोसियल मिडिया छँदैछ है। त्यो भन्दै मैले बिदा लिएँ। हस्
एउटा क्वेसन सोधिहालौँ।
कतिपय पनि छ हाम्रो यो।
हजुर,
देश बचाउ अभियान पनि 7 गते छ, एमालेको पनि त्यही दिनै छ, सायद यसले झडप पनि निम्त्याउने हो कि के छ?
होइन, झडप चाहिँ उनीहरूले निम्त्याउन खोजेको हो, हामीले होइन नि त। हामीले त 6 महिना अगाडि घोषणा गरेको कुरो हो नि त, उनीहरूले त अस्ति आएर गरेको। केपी ओली कस्तो माइन्ड भएको मान्छे हो भन्ने कुरो त्यहीँबाट बुझ्नुहुन्छ नि त। केपी ओली प्रधानमन्त्री हो नि त। केपी ओली त नेपाली तपाईँ हाम्रो प्रधानमन्त्री होइन त, मारवाडीको प्रधानमन्त्री हो, तस्करको प्रधानमन्त्री हो। तपाईँले बुझ्नु भएको छैन भने उसले त न्यु खोजिहाल्छ नि अब यस्ता प्रमाण आएपछि। केपी ओलीको अर्को नाम भनेको सतीशलाल हो, आचार्य हो। सतीशलाल आचार्यको थ्रु केपी ओलीको पैसा सबै विराटनगरमा सेन्चुरी होटलमा नि कसको लगानी छ भनेर सोध्नुहोस् न, मोतीलाल दुगडको। आङ छिरिङकोमा कसको लगानी छ सोध्नुहोस् न, दीपक मल्होत्रासँग कसको पैसा छ सोध्नुहोस् न, यी तुलसीलाल अग्रवाल विशाल ग्रुपसँग कसको पैसा छ, साङ्घाईसँग कसको पैसा छ, मारवाडीले यत्रो पैसा कहाँबाट कमाउँछ? सबै राजनीतिक पैसा लगेर डम्प गरेको छ त्यहाँ। अनि तपाईँ हामीसँग कहाँबाट पैसा हुन्छ? तपाईँ हामीसँग ए अहिले जाडो भयो होइन, एउटा ज्याकेट फाटो पनि तपाईँहरूको किनेर लाउने हैसियत छ? ल भन्नुहोस् त। हो, अब बुझ्नुहोस् ल।
तपाईँको आन्दोलन धेरैजसो केपी ओलीको विरुद्धमा मात्रै देखियो, यो व्यक्तिगत तौरले तपाईँ एक कोरो लागिराख्नु भएको छ या अरू पार्टीमा त्यस्ता मान्छे नदेखेका कारणले उहाँलाई मात्रै अगाडि तपाईँले राख्नु
तपाईँले यस्तो छ नि त, यो प्रमाण हेरेपछि नि तपाईँले यो प्रश्नै नगर्नु न मेरो भाइ।
होइन? यो बुझे यसपछिका जुन अरू पार्टीका पनि।
यस पछाडिका पनि नि उहाँकै धेरै आउँदैछन् नि त। नेपालमा सबैभन्दा नीतिगत भ्रष्टाचार गर्ने नै एमाले हो।
यो एउटा उदाहरण भयो।
यो त एउटा उदाहरण मात्रै हो। म ल्याइदिन्छु त, शेरबहादुर देउपाको पनि ल्याइदिन्छु। शेरबहादुर देउपाको दुबईमा 4000 करोड छ, कुरो बुझ्नुभयो? अमेरिकामा 6000 करोड छ।
अब त्यो पैसा लिएर आउनु सकिएन त दुर्गा सर।
यो देश व्यवस्था परिवर्तन गरेर मलाई ठाउँमा पुर्याउनुहोस् कि मैले कसरी ल्याउनु पर्छ मलाई थाहा छ। के कुरा गर्नुहुन्छ? म गएर त्यहाँ सम्झौता गरेर लिएर आउँछु पैसा, मेरो देशको पैसा मलाई फिर्ता गरिदिनुहोस् भनेर के कुरा गर्नुहुन्छ? त्यो पैसा ल्याएर नि यी सहकारी पीडितको पैसा पनि फिर्ता गरिदिने, लघुवित्त सहकारी जम्मैको पैसा फिर्ता गरिदिने, जम्मैको।
नेपाली जनता
नेपाली जनतालाई गरिबलाई कसरी धनी बनाउने भन्ने सोच्नु पर्यो।
खाडीमा मरेर गएर पैसा लिएर नेपाली।
हस्, ल ल
धन्यवाद।
अब आइहाल्छ।
शेरबहादुर देउवाको
मैले अनुरोध गरेँ, हाम्रो यो आन्दोलनको एउटा सशक्त कमिटी हामीले तयार गरेको छौँ, जसको तपाईँको संचार माध्यमद्वारा प्रस्तुत गरिदिनु भयो भने 77 जिल्लाका ती अभियन्ताहरूलाई आउन एउटा प्रेरणा मिल्नेछ, हौसला मिल्नेछ। त्यसले गर्दा सम्पूर्ण तपाईँ सञ्चारकर्मी महानुभावहरूले यसलाई छुट्टै एउटा क्लिप्स बनाएर हालिदिनु होला। एकछिन धैर्य गरिदिनुहोस्। हामीले 171 जनाको चाहिँ एउटा यो व्यवस्था विरुद्ध, यो भ्रष्टाचार विरुद्ध, यो अन्याय र अत्याचार विरुद्धमा एउटा चाहिँ सशक्त आन्दोलन परिचालन कमिटीको गठन गरेको छौँ, जुन तपाईँहरूको सञ्चार माध्यमद्वारा हामी घोषणा गर्दैछौँ। यसलाई प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र जुन नामावली यस प्रकार छ: नागरिक बचाउ महाअभियान आन्दोलन परिचालन समिति नेपाल, सर्वोच्च कमान्डर श्री दुर्गा प्रसाई, कमान्डर श्री बद्री देउपाने, केन्द्रीय प्रवक्ता श्री माधव कल्पित, सह कमान्डर श्री आनन्द प्याकुरेल, श्री देवी सङ्ग्रौला, श्री यदुनाथ सिगदेल, श्री देवेन्द्र श्रेष्ठ, श्री विष्णुजन बस्नेत, श्री दुरेन्द्र राई, श्री गोपाल बोहरा, श्री पूर्ण राई, सानु पूर्व छाने मगर, रमेश कटवाल, बलबहादुर तामाङ, अनिल थापा, गोविन्द पाण्डे, किशोर थापा, माधव पौड्याल, राम थापा, विष्णु बोहरा, रेणु साई, कृष्ण केसी, सोनाम लामा, सीताराम भण्डारी, प्रवीण लामा, ओम प्रकाश लुइटेल, प्रमिला साई, श्री रञ्जिता श्रेष्ठ, श्री दानबहादुर नेउपाने, श्री प्रमोद राणा, श्री अशोक मजगाइया, श्री कृष्ण केसी, श्री सरोज जीसी, श्री सरोज सिंह, श्री राजु तामाङ, शरद तामाङ, कमल खड्का, श्री मधुकर नेउपाने, श्री सुदीप नेपाल, श्री ऋषि बराल, श्री रमेश ठकुरी, श्री रामचन्द्र मैनाली। यसै गरी आन्दोलन परिचालन समितिका केन्द्रीय सदस्यहरू शङ्कर थापा, कुमार ढकाल, श्री कृष्ण श्रेष्ठ, श्री मिलन निरौला, गणेश थापा, सरोज पोखरेल, कमला चन्द, विकास उप्रेती, लक्ष्मी ग्यामली, तेजनारायण यादव, श्री विजय थापा, श्री राजेन्द्र बहादुर दमाई, श्री धना तिमल्सिना, श्री ज्योति ढकाल, श्री शर्मिला चालिसे, उर्मिला भुजेल, इन्दिरा मोक्तान, शर्मिला श्रेष्ठ, सरस्वती परियार, पुनम मगर, श्री रन्जु श्रेष्ठ, ऋतु टमाटा, कल्पना थारू, शुभेच्छा लामा, श्री प्रिया खत्री, रेखा शाह।